सेकेन्ड एनोइन्टिङ भयो, राजाको अभिषेक। पहिला दाउदको तीनपल्ट भएको थियो अभिषेक। पहिला उसको घरमा भएको थियो। सामुएलले पहिला घरमा चिनियो यो चाहिँ राजा हो भनेर। पहिला देशमा चिनेन उसलाई, समाजमा चिनेन दाउदलाई, पहिला घरमा रिकग्नाइज भयो, He is the king of Israel. सेकेन्डमा उनी हेब्रोनमा भयो। मलाई हेब्रोन नाम अति नै प्यारो लाग्छ, किनभने हेब्रोन चाहिँ त्यो ठाउँ हो जहाँ चाहिँ परमेश्वरको यति बेसी इतिहासको कुराहरू त्यहाँ छ। अनि हेब्रोन भन्ने जग्गामा चाहिँ दाउद आए। अनि दाउदले चाहिँ फर्स्ट किङडम इस्टाब्लिस गर्यो। पहिलो उहाँको क्यापिटल्स चाहिँ हेब्रोनमा थियो। त्योभन्दा अगाडि अब्राम पनि अलकन्त्र भएर के गरौँ भइराखेको थियो। जब उनी हेब्रोनमा आयो, he build one ark of covenant. उहाँले त्यो बाचाको सन्दुक, त्यो परमेश्वरको आराधना गर्ने ठाउँ बनायो। अनि उहाँले खोजे, प्रभु, what shall I do? मैले के गर्नुपर्छ? He longing the way, where shall I go? What must I do? मैले के गर्नुपर्ने अनि म कहाँ जानुपर्ने हो? एन्ड that time अब्राहमले परमेश्वरको आवाज चाहिँ त्यहाँ सुनेको छ। Hallelujah. And he got the destiny. He got the way. He got the direction from the Lord. And that's the place. Really amazing and blessed place. कस्तो मजाको ठाउँ थियो त्यहाँ। It really heart touchable. The moment we found in the Bible of ever. परमेश्वरको वचनलाई पाउन सक्छ प्रिय मण्डली। जब उनी हेब्रोनमा आयो, त्यसपछि हेब्रोनमा उसले राज्यको अगाडि एउटा राज्यको लागि उनी राजा अभिषेक भए second time. And third time जब उनी यरुसलेममा उसले कङ्क्वायर गर्यो, त्यसले चाहिँ माउन्ट जायन भन्थ्यो, जायनमा कङ्क्वायर गर्यो उहाँले। त्यहाँका मानिसहरूले जेबुसाइट्सहरूले चाहिँ के गर्थ्यो भन्दाखेरि चाहिँ त्यो लडाइँ गर्नु आँट्दाखेरि चाहिँ त्यो झुत्रे झाम्रेहरू होइन, लुगा फाटेको मान्छे ल्याएर राखिदिन्थ्यो, अन्धोहरू ल्याएर राखिदिन्थ्यो, लङ्गडो ल्याएर राखिदिन्थ्यो। अनि भन्थ्यो, यदि तिमीले मलाई मार्नु छ भने पहिले यो लङ्गडोलाई मार, पहिले अन्धोलाई मार, त्यसरी भन्थ्यो। अनि यसो ब्ल्याकमेल गर्थ्यो। तर दाउदले चाहिँ नि छोडेन। He destroyed everything. He killed everything. सबै कुरालाई नाश गरेर सबैलाई मारिदियो। जब जेबुसाइटलाई मारे नि, अनि दाउदले चाहिँ माउन्ट जायनलाई कङ्क्वायर गरेर जित्यो। अनि माउन्ट जायनको नाम बदलियो the Jerusalem. जेरुसलेमलाई उसले अर्को नाम दियो the city of David भनेर, दाउदको सहर भनेर नाम दियो। हालेलुया। अनि लास्टली फाइनली दाउदको अभिषेक चाहिँ माउन्ट जायनमा भयो सारा राष्ट्रको लागि। हालेलुया। दाउदको पहिला अभिषेक घरमा भएको थियो, सेकेन्डमा हेब्रोनमा भएको थियो, थर्डमा सबै राष्ट्रको लागि उसको अभिषेक चाहिँ यरुसलेममा भएको थियो। प्रिय मण्डली, तपाईँ र हाम्रो प्यासन पहिला घरमा हुनुपर्छ, त्यसपछि हाम्रो प्यासन हाम्रो गाउँमा हुनुपर्छ, त्यसपछि मात्रै हाम्रो राज्यमा सुरु हुँदछ। प्रिय मण्डली, many times just we want a shortcut road, but in God's mission there is no shortcut. There is a long way. We need to cross lot of suffering places. हामीले चाहिँ थुप्रै कुरा हिन्ड्रेन्स कुरालाई तय गर्नुपर्छ। एउटा चर्च त्यसै बनिँदैन, चर्चको निर्माण त्यसै भएको हुँदैन। Many people they sacrifice for that such kind of missions. प्रिय मण्डली, यहाँनिर हामी देख्दछौँ जब उसले त्यो कङ्क्वेयर गर्यो, त्यति बेला उसले आफ्नो महल त्यहाँ थियो। उसले भन्यो, म त देवदारको काठको बनाएको महलमा बस्दछु, तर मेरो परमेश्वर चाहिँ त्यो टेन्टमा बस्दछ। नो, हुँदैन। दाउदले यरुसलेमलाई मात्रै कन्क्वायर गर्नु भएन, जितेन, तर उहाँले चाहिँ आर्क अफ the covenant, बाचाको सन्दुकलाई पनि यरुसलेममा फर्काएर ल्याउने उहाँले चाहिँ विचार गर्यो। Hallelujah! Finally he brought the covenant of the Ark of the covenant. त्यो बाचाको सन्दुकलाई, परमेश्वरको उपस्थितिलाई जुन शत्रुले खोसेर लगेको थियो, त्यो चाहिँ दाउदले जितेर ल्यायो, खोसेर ल्यायो। He snatched, खोसेर ल्यायो अनि उसले टेन्टमा राख्यो। तपाईँलाई थाहा छ, 20 वर्ष अगाडि मान्छेहरू त्यो बाचाको सन्दुकलाई देख्न पाउँदैन थियो, पर्दा लागेको हुन्थ्यो, मन्दिरमा भित्र हुन्थ्यो। तर आफ्टर 20 इयर्स सबैले बाचाको सन्दुकलाई देख्थ्यो, टेन्टमा राखेको हुन्थ्यो, वरिपरि घुम्थ्यो। अनि 20 वर्षमा चाहिँ परमेश्वरले नयाँ परिवर्तन ल्यायो, रूपान्तर गरेको छ त्यहाँनिर।
हाम्रो जीवनको सेवकाईहरू, हाम्रो चर्चलाई परमेश्वरले रूपान्तर गर्न चाहनुहुन्छ, ट्रान्सफर्म गर्न चाहनुहुन्छ अनि चेन्ज गर्न चाहनुहुन्छ। हालेलुया। मेनी टाइम्स हाम्रो जीवनमा, हाम्रो यो सिजनहरूमा हामी चेन्ज हुन सक्दैनौँ, हाम्रो चर्चलाई हामीले अर्को रूपमा ल्याउन सक्दैनौँ, तर परमेश्वरले हाम्रो चर्चलाई रूपान्तर गर्न चाहनुहुन्छ। आमेन। यस्तो हेरेको दाउदले प्रभुको उपस्थिति तल बसिराखेको छ, ऊ चाहिँ दामी महलमा हुँदैन, हुँदैन। मैले प्रभुको लागि एउटा घर बनाउनेछु, म एउटा घर बनाउनेछु। यस म त गोठालो मान्छे, मलाई राजा बनाउनु भयो। अब राजा बनाउने मान्छेको लागि मैले कस्तो घर बनाउनु पर्छ? One of the best house, एकदमै राम्रो म बनाउनेछु। अनि दाउदले चाहिँ त्यो निर्णय गर्यो। दाउदले सोचे, म देवदार काठको महलमा बस्छु, तर परमेश्वरको सन्दुक चाहिँ पालमा हुन सक्दैन। न, यो हुन नसक्ने कुरा हो। So I will build the house of the Lord. अनि दाउदले भन्दछ, I have only one single desire to see your beautiness and dwell in your house forever. तपाईँको सुन्दरतालाई म हेर्न पाऊँ, तपाईँको भवनमा चाहिँ म रहन पाऊँ। हालेलुया। परमेश्वरले भन्नुभयो, दाउद, जुन कुरा तिमीले सोचेको छौ, that's good, that's fine, it's too good, अति नै राम्रो छ। But God not allowed him to build the house of God. प्रभुको भवनलाई बनाउनलाई प्रभु अलाउ गर्नु भएन। राम्रो छ, अति नै राम्रो, किनकि तँ बुढो भइसकेको छस्, जुन तैँले इस्टिमेट गरेको छस् तेरो एजले भ्याउँदैन। अर्को चाहिँ हो त हत्यारा पनि होस्, किनभने तिमीले चाहिँ धेरै लडाइँहरू लडेका छौ। त्यसले गर्दा यो लडाइँ लड्ने हातले परमेश्वरको भवन बनाउनु सक्दैन। विचार त राम्रो हो, तर तिम्रो इच्छा, तिम्रो विचार परमेश्वरको भवन चाहिँ तिम्रो छोराले बनाउनेछ। हालेलुया। तिम्रो छोराले बनाउनेछ। प्रिय मण्डली, कस्तो मजाको कुरा छ यसमा, कस्तो रहस्यको कुरा छ प्रिय मण्डली। परमेश्वरको उपस्थिति, परमेश्वरको भवन। दाउद, तैँले मेरो घर बनाउँछस्, राम्रो, तर तैँले मेरो घर होइन, म चाहिँ तेरो लागि घर बनाउनेछु। I will build house for you. दाउदले भन्छ, यस अफ कोर्स, तपाईँले मलाई मेरो घर बनाउनु हुने, okay, no problem, thank you God. मेरो एउटा इच्छा छ, I want to see your beautiness, I want to dwell in your life for in your house forever. तपाईँको घरमा चाहिँ म जीवनभर बस्न पाऊँ। हालेलुया। जब हामी परमेश्वरको लागि सोच्छौँ, तब परमेश्वरले हाम्रो लागि सोच्नु सुरु गर्नुहुन्छ। मेनी टाइम्स हामी चाहिँ आफूलाई सोच्छौँ क्या, प्रभुले हामीले मौकै दिँदैनौँ। तर म तपाईँलाई भन्न चाहन्छु, allow him in your life. तपाईँको जीवनमा परमेश्वर अलाउ गर्नुहोस् सोच्नको लागि। जब हामी परमेश्वरको लागि सोच्न थाल्दछौँ, अनि परमेश्वरले हाम्रो लागि सोच्नुहुन्छ। दाउदले परमेश्वरको लागि सोच्न थाल्नुभयो, सोच्नुभयो, सोच्न थाल्नुभयो। अनि परमेश्वरले दाउदलाई सोच्नुभयो, दाउद तिम्रो लागि म घर बनाउनेछु। आमेन। Hallelujah. I will build the house of the Lord. King David's desire is too good, but God cannot allow him to build his house. Second Chronicle, पहिलो इतिहास 28:2 र 3। King David impart the vision to his son Solomon. First, पहिलो इतिहास 28:28 र 29। म पहिले इतिहासलाई खोल्न चाहन्छु, तपाईँले सायद नखोल्दा पनि हुन्छ, किनभने यहाँ तपाईँले डिस्प्लेमा देख्दै हुनुहुन्छ। एउटा मात्र आज तपाईँसँग मैले बात गर्ने दुईवटा मात्र कुरा हो। एउटा चाहिँ भिजन इम्पार्टेसन, अर्को चाहिँ हो हाम्रो दर्शनलाई सार्नु, अनि अर्को चाहिँ हो त्यो चाहिँ प्योर दर्शनलाई सार्नु। हालेलुया। दर्शन त सबैले सार्छ, तर त्यो प्योर हुँदैन, एक्सेप्टेबल हुँदैन। अनि जब दाउदलाई थाहा भयो कि यो मेरो दर्शन चाहिँ मेरो छोराले पुरा गर्छ, तर मेरो छोरा जति म प्रभुसँग नजिक छु, जुन अनुभव मैले गरेको छु परमेश्वरसँग कोही हिँडाइको अनुभव मैले गरेको छु, अनि दाउदको अनुभव हामी देख्न सक्छौँ। जब त्यो रणभूमिमा गोलियतले च्यालेन्ज गर्दै गर्दा उसले भनेको छ, मेरो यस्तो अनुभव छ कि मेरो भेडालाई खोज्नु आउँदै गर्दा, खानु आउँदै गर्दा, मार्नु आउँदै गर्दा मैले त्यो सिंहहरूलाई त कुटी कुटी मारेको छु, मैले त कुकुरलाई जस्तो मारेको छु, उसकोमा त्यस्तो अनुभव थियो। That means के अरे दाउद राजा एकदमै अनुभवी व्यक्ति थियो। हालेलुया।
प्रिय मण्डली, तर दाउदले भन्दछ, मेरो जुन अनुभव छ, म तपाईँसँग सङ्गति गर्छु, मेरो छोराले त त्यस्तो अनुभव गरेको छैन, उसले कसरी घर बनाउन सक्छ? How it's possible? अनि प्रभु बोल्नुहुन्छ, होइन दाउद, तैँले सिकाउनुपर्छ। You have to teach your son. तिमीले बोल्नुपर्छ, किन व्यवस्थामा लेखेको छ, while you sleeping, you eating, you are going somewhere, you talk about God. तिमी सुत्दा, उठ्दा, हिँड्दा जेसुकै गर, त तिमीले के गर, तिमीको छोरीसँग के गर, परमप्रभुको विषयमा चर्चा गर। Talk about God. अघि हामी आउँदै थियौँ बाटोमा, हाम्रो डिकन बाबुको छोराले भनेर कि पापा त्यो गाडीमा चाहिँ नि क्रुस लाउनु है, पहिलाको गाडीमा क्रुस लगाउनु भएन त भनेर सानो नानीले क्या कसरी सिक्यो होला त्यो, कसरी जान्यो होला? Because we talk about God. Hallelujah. सानो नानी भर्खरको, यो गाडीमा तपाईँले क्रुस हालिहाल्नु है, बाउले अर्डर गरेको थियो। अर्डर पनि कस्तो भन्दाखेरि क्रुस हाल्ने अर्डर। हालेलुया। जोरदार ताली बजाउनुहोस् न परमेश्वर। किन? We talk about God. अनि त्यहाँबाट चाहिँ उसलाई जिम्मा आयो, अब मेरो परमेश्वरको घर बनाउनुलाई चाहिँ मेरो छोरालाई मैले के गर्नुपर्छ, इक्विप गर्नुपर्छ, भिजनमा मैले हाल्नुपर्छ। दिएको दिएकै दिएको दिएकै छोरा सोलोमन तिमीले घर बनाउनुपर्छ। अनि दाउदले तपाईँलाई थाहा छ सबै कुराको जोडजाम गरेको थियो, सुन ल्याएको थियो, चाँदी सबै ल्याएको थियो। अनि पापा यो किन ल्याएको होला? छोरा यो परमेश्वरको घरमा लगाउनका लागि। अनि यो दामी रहेछ त हिरा, यो पापा किन ल्याएको? पापाले भन्छ दाउदले, छोरा सोलोमन यो जुन तिमीले घर बनाउँदैछौ नि अब प्रभुको, यसमा तिमीले यो लगाउनु ल। मर्नेसम्म दाउदले सोलोमनलाई इन्स्ट्रक्ट दिएको थियो, सिकाएको सिकाएकै सिकाएको सिकाएकै, यति साह्रो सिकायो कि दाउद पोख्ता भयो क्या, के अरे सोलोमन चाहिँ। अनि तपाईँलाई थाहा छ जब सोलोमन दाउद मर्छ नि, सोलोमनले भनेको छ, पापा तपाईँको भिजनलाई म पुरा गर्छु, तपाईँको दर्शनलाई म पुरा गर्छु। अनि बाउले जस्तो भनेको थियो नि सोलोमनले त्यस्तै गरेको छ क्या। तर सोलोमनले लेख्दछ, तैँले आफ्नो बाल्यकालको अवस्थाको नानीहरूलाई सिका, अर्ती दे, ताकि त्यसले वृद्ध अवस्थामा त्यसले भुल्दैन। त्यसै लेखेको छैन, किनभने उसको चाहिँ अनुभवमा छ यो। हो, ठुला ठुला लडाइँहरू सोलोमनले लडेनन्, गोलियात जस्ता व्यक्तिलाई सोलोमनले मारेनन्, तर अनुभवी बाउसँग उनी बसेका थिए। अनि अनुभवी बाउको चाहिँ शब्द नै काफी थियो उसको लागि। हालेलुया। प्रिय मण्डली, हो, हामी हिँड्दाखेरि मुर्दाहरू बिउतेका छैनन्, हामी प्रार्थना गर्छ टङ टङ बिमारी निको भएको त छैन होला, हामी पावल र पत्रुस जस्तो छैनौँ होला, तर पावल र पत्रुसको किताब पढ्दै गर्दा पढ्दै गर्दा त्यो किताबको हरेक शब्द नै हाम्रो लागि काफी हुन्छ। हालेलुया। अनि सोलोमनले बिस्तार साथ बनाउन लाग्यो। तपाईँलाई थाहा छ आज धेरैचोटि पास्टर्सहरूले नि छोरा के बनाउनु भन्दा पास्टर बनाउँछु भन्दैन त, पास्टर धेरै दुःख पायो भन्छ है। तर म चाहिँ हाम्रो हेब्रोन चर्चमा अहिले लगभग हामी 10वटा मण्डली छौँ, अनि यो ब्रान्च धेरै हुनु चाहिँ क्या मजा आउँदो रहेछ क्या, राम्रो हुँदो रहेछ। धेरैचोटि चर्चमा हाम्रो अब ब्रान्च हुँदैन क्या, मतलब कनेक्ट हुँदैन क्या, कनेक्टिभिटी कनेक्ट पनि फेरि अब त्यो थुप्रै हुन्छ क्या, एउटा चाहिँ हुन्छ टेम्पररी कनेक्टिभिटी हुन्छ क्या, त्यो हाई हेलो ठिकै छ चिन्छु नि म, आउनुहोस् ल सेवाकाईमा, त्यति मात्रै हुन्छ। तर जब हामी हार्ट टु हार्ट कनेक्ट हुन्छ नि, मजा आउँदो रहेछ। हामी चाहिँ के एउटा चर्च बनाउँदा सबै मिलेर बनाउनु, 10वटा चर्च 10-10 निकालेर 1 लाख भइहाल्छ, भइहाल्छ, गरौँ। हाम्रो चर्चहरूमा यस्तो दिने व्यक्ति पनि छ, निकाल पैसा। अहिले एकजना हाम्रो बिमारी हुन्छ दिल्लीमा, किडनीको प्रब्लम छ उहाँको, अनि हामीले सबै मिलेर पठाउँदैछौँ, दिउँ कति हुन्छ दिउँ है, दिइहालौँ, सबै मिलेर गरौँ जे काम पनि। भोलिको दिनमा यहाँ बगैँचा टर्का कोही पर्छ, कहीँ जानुपर्छ, खबर चाहिँ गर्नुहोस्, सब मिलेर गरौँ। That's a good idea. सबै मिलेर गर्न सक्छौँ हामी, अनि हामी कसै पनि भर पर्न सक्दैनौँ, किन हामी सबै एउटा परिवार हौँ। हालेलुया।
Amen. Hallelujah.
अनि मैले भन्दै थिएँ अघि आउँदै कुरा, हाम्रो हेब्रोन चर्चमा चाहिँ अब यस्तो गर्नुपर्छ, पास्टर्सहरूको त रिटायरमेन्ट अब अनिवार्य गर्नुपर्छ हामीले। अब 58बाट चाहिँ गभर्मेन्ट जस्तो रिटायर, किन होइन कति भार बोक्नु हो आम्मामामामा, होइन बुढो भएर त छुट हुनु पऱ्यो नि त, अब नानी हो गर भन्नु पऱ्यो नि त हामीले। त्यसको लागि चाहिँ हामी के भन्छ, भिजनलाई हामी कास्टिङ गर्नु पऱ्यो।
Amen.
डेभिडले जस्तो सलोमनलाई। आज धेरैचोटि पास्टर बुढो भइसक्यो, कहिले मेरो अब अर्को सेकेन्ड आउने भनेर सोच्दा नै पास्टरको 5 वर्षको उमेर चाहिँ घट्दो रहेछ हौ। टेन्सनले नि तपाईँको सोच्दा कसले गर्छ, एउटा ट्रेनिङ पठाएको हुन्छ कि जस्तो लाग्छ, हुँदैन, अर्को गऱ्यो हुँदैन, लास्टमा बुढो पास्टर बुढो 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 हुन्छ। पहिला त निकै एक्टिभ थियो, अब त बिस्तारो है लोते पनि झर्नु थाल्छ, त्यहाँबाट हो, त्यहाँबाट त अब कमाइ हान्नु पनि सक्दैन होइन, त्यहाँबाट त होइन बुढेसकालसम्म पास्टरको हुन्छ, केही हुँदैन तपाईँको। त्यहाँदेखि पास्टर पनि मर्छ, एक दुई दिन चर्च पनि चल्छ, त्यहाँदेखि चाहिँ आफ्नो आफ्नो भाग लिएर जान्छ, एउटा एल्डरले अलिक लिएर जान्छ, अर्को पार्ट। त्यहाँ त चर्च प्लान्ट होइन कि ट्रान्सप्लान्ट पो हुन्छ तपाईँको। प्रभुले गो एन्ड चर्च प्लान्ट भनेको थियो, मान्छे उल्टा बुझ्छ, गो एन्ड ट्रान्सप्लान्ट भनेको त। किन हाम्रो भिजनलाई हामी कास्ट गर्न सकेको छैनौँ, इम्पार्ट गरेका छैनौँ। We need to impart our visions as much as possible.
Amen.
म बस्तीबाट आएको मान्छे, त्यस्तो भयङ्कर नपढेको मान्छे होइन, तर मेरोमा त सिक्ने जिज्ञासा छ क्या। अङ्ग्रेजी पनि राम्रो नजान्ने होइन, बोल्नु पनि आउँदैन, गोरे मान्छे आउँदाखेरि यस र नोमा चलाउनु पर्ने होइन। अनि चर्चमा मैले बिस्तारै सिक्न थालेँ, बाइबल, इङ्ग्लिस बाइबलहरू लिएर सकि नसकी पढ्न लागेँ। के छ गिदो इन्टरनेसनलमा हो, सकि नसकी नागाल्यान्ड गएको त प्रार्थना गर्नु लगाइने हौ, इङ्ग्लिसमा प्रार्थना गर्थेँ। गीत थाहा थियो नि त मलाई, my Jesus my saviour गीत थाहा छ तपाईँलाई? My Jesus my saviour, there is none like you, all of my days I want to praise wonders of your mighty love, sing to the Lord all the earth. थाहा थियो मलाई, त्यही गीत डल्लै गाइदिएँ भनिदिएँ, my Jesus my saviour, there is none like you. हो, आमेन। सक्यो त, यसको कमाल हो यो, बुद्धिको खेला हुन्छ नि, बुद्धिको खेला। अनि त्यो मेरो एउटा लागि यो त्यो बिगिनिङ रहेछ क्या। अनि चर्चमा म कम्ती हुँदा पनि अलिअलि इङ्ग्लिसमा बोल्थेँ क्या। मेरो श्रीमतीले नेपालीमा सबले बुझ्छ त भने, म अमेरिकामा प्रचार नगर्नु, अनि सिक्नु पऱ्यो नि यहाँ, अरे बोल्नु पर्दैन, गोरेहरूसँग बोल्नु नपर्नु, कुइरेसँग नबोल्नु भनेर म रेला रेला पनि गर्थेँ।
Amen.
तर मेरो परमेश्वरले मेरो प्रार्थना सुन्नुभयो। फाइनली डे हेज कम, त्यो समय पनि आयो। अनि प्रभुको अनुग्रहमा 11वटा भन्दा बढी विदेशमा घुम्ने मौका पाएँ, कन्फरेन्समा एटेन्ड गर्ने मौका पाएँ, बोल्ने मौका पाएँ। अनि परमेश्वरले मलाई सिकाउनु भयो। हालेलुया। That's imagine.
Hallelujah.
यो मण्डली आज हाम्रो मण्डली आज यहाँनिर हाम्रो यहाँ भाइले यहाँ चर्च सुरु गर्नुभएको छ। हाम्रो लिडर विजय एल्डर हुनुहुन्छ। That's not enough, यो चाहिँ अन्त होइन। अब विजय एल्डर बोले, you have to plant another church. You seek, तपाईँले खोज्नुहोस्, हेर्नुहोस्, find out the man of peace. तपाईँले शान्तिको मान्छेले खोज्नुहोस्। इभन सिङ्गल, मलाई त चाहिएन, एउटा भए काफी क्या। मलाई कुनै गाउँमा एकजना विश्वास दिनु काफी, किन म त्यहीँबाट म सुरु गर्छु। हालेलुया। जहाँ म उभिन्छौ त्यहीँबाट लाइन सुरु हुन्छ। हालेलुया। यो चाहिँ अमिताभ बच्चनको लाइन होइन, केबिसी कौन बडे केबिसी करोडपतिको, जहाँ से अमिताभ बच्चन खडा होता वहीँ से लाइन सुरु हो जाता है भने त्यसले बाइबलहरू चोरेको। हामी क्रिस्चियन उहाँ पर बस्यो, उसले चोरेर लगिहाल्यो त्यहाँ। हाम्रो सिक्किममा एउटा पार्टी छ नि, अराइज एन्ड साइन, उसको त उयो टपिकै थियो, उठ विराजमान के अरे उजे के अरे प्रकाश बनाऊ। यो बाइबलको हो, यो चोरेर लग्यो त। अराइज एन्ड साइन त तपाईँको। राजा सलोमनले बडो होसियारीको साथ परमेश्वरको भवन बनाउन सुरु गरे। He started to build the house of the Lord very carefully. है, इतिहास, दोस्रो इतिहास 3:1 17मा। And then most special thing is, त्यो भवन निर्माण हुँदै गर्दा मजाको कुराहरू चाहिँ के थियो भन्दाखेरि नि, त्यहाँनिर चाहिँ त्यो भवन बनाउँदै गर्दा चाहिँ मेरो बाउले भवन बनाउनु भनेको छ, अनि बनाइदिउ न भनेर त्यतिकै बनाएन क्या, तर होसियारीको साथ, यति होसियारीले बनायो कि उसले चाहिँ किङ हरामलाई चाहिँ भनेको छ, दामी इन्जिनियर पठाइदियो, एक नम्बर इन्जिनियरहरू पठाइदियो। किनभने मेरो बाउले एक एक नम्बर हिराहरू ल्याएको छ, किन एक एक नम्बर हिरा ल्याउनु लागि एक नम्बरको इन्जिनियर चाहियो। अनि सुनको काम गर्ने, पित्तलको काम गर्ने, तामाको काम गर्ने, हिरा मोतीको काम गर्ने दामी दामी इन्जिनियरिङ लगाएको हामी कुरा बाइबलमा देख्दछौँ। प्रिय मण्डली, मन्दिरको हरेक कुरा निखुर थियो, एउटा पनि मिक्स थिएन त्यहाँनिर, एउटा मिक्स थिएन, हरेक कुरा निखुर थियो। सेवाकाई गर्दै गर्दा, मन्दिरमा आउँदै गर्दा हाम्रो मण्डलीमा पनि हामीले मिटिङ गरेका थियौँ, होइन हाम्रो यत्रो पैसा त्यहाँदेखि हामीले फेरि अब चर्च बनाउनु पर्छ, झन्डै त्यहाँ 15 लाख 20 लाखको खर्च छ, कसरी गर्ने? हामीले त 60 देखि 70 लाख पैसा चाहिएको छ, कहाँबाट आउँछ? अनि हाम्रोमा एउटा सांसारिक दिमाग पनि आयो क्या, हाम्रो डिकन बाबु यहाँ हुनुहुन्छ है, उहाँलाई थाहा छ, हामी मिनिस्टरकोमा जानुपर्छ, सभासदकोमा जानुपर्छ, पार्षदकोमा जानुपर्छ, त्यहाँ माग्नुपर्छ, त्यसले अलिअलि चोरेर ल्याएको होला त्यो ल्याउनुपर्छ भन्ने पनि पास भयो। म त्यो रात सुतेँ, मलाई निन्द्रा लागेन। होइन, हुँदैन। कुनै पनि एमएलएहरूले स्यालेरीबाट कहिले पैसा दिँदैन, उसले 50,000 दियो भने उसले काहीँ न काहीँबाट ल्याएको हुन्छ, त्यो उसको त्यो स्यालेरीबाट पक्का आएको हुँदैन। अनि मैले भने मेरो एल्डर बाबालाई, म चाहिँ नजानु पऱ्यो हौ माग्नु, कमिटी जाने हो, कमिटी पनि जाने भने हामी नजानु पऱ्यो, तपाईँहरू जानुहुन्छ जानुहोस् भने, उहाँ त पास्टर पनि जाँदैन, हामी किन जाने? अनि हामीले एक रुपियाँ पोलिटिसियनकोबाट हामीले कहिले पनि मागेनौँ, एक रुपियाँ पनि हामी कसैलाई मागेनौँ। हालेलुया। किनभने हाम्रो भवन चाहिँ हामी निखुर बनाउन चाहन्छौँ, विदाउट मिक्स। अनि यो सोलोमनको यो मन्दिर चाहिँ नि निखुर सुनको थियो, एउटा मिक्स थिएन, निखुर मणि थियो, निखुर रत्नहरू थियो, हरेक कुरा चाहिँ निखुर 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 थियो। तपाईँले जब दोस्रो इतिहासमा तपाईँ पढ्नुहुन्छ, तपाईँले दोस्रो इतिहासको 7 अध्यायदेखि तपाईँले पढ्नुहुन्छ, तपाईँले त्यहाँ पाउनुहुन्छ 6 अध्यायबाट, 3 अध्यायबाट हरेक कुरा निखुर थियो, कुनै मिक्स थिएन त्यहाँनिर। अनि जब 6मा आउँछ नि, 6मा यहाँ पढ्न चाहन्छु म, 6को 7को, जब सोलोमनले यो प्रार्थना गरिसके त स्वर्गबाट आगो झऱ्यो, आगोले होम बलि र बलिदान भस्म गरी गर्यो। आओ परमप्रभुको महिमा भवनमा भर्यो। परमप्रभुको महिमाले उहाँको भवन भरिएकोले गर्दा पुजारीहरू भवनभित्र पस्न सकेन। परमप्रभुको महिमासित आगो भवनमा झर्दै सबै इजरायलीले हेरिरहेका थिए। अब तिनीहरू खडा भएको ढुङ्गा छापेको चोकमा तिनीहरू भुइँसम्म घोप्टो परेर दण्डवत गर्दै यसो भने, परमप्रभुलाई धन्यवाद दिए। परमप्रभु भलो हुनुहुन्छ, किनकि उहाँको करुणा सदा सदा रहिरहन्छ। हालेलुया। जब त्यो दिन परमेश्वरको भवन समर्पण गर्यो, राजा सोलोमनले डरको साथ बाउको सपना लिएर, आफ्नो त्यो पिता दाउदको सपना लिएर भवन सुरु गर्दै थियो। जति त्यो भवन देख्थ्यो त्यहाँनिर दाउदको पिताको सपना त्यहाँ देख्थ्यो। प्रिय, त्यो भवनलाई जतिवटा त्यहाँ पोस्ट हाल्दै थियो, आफ्नो पिता दाउदको सपना त्यहाँ थियो। अनि दाउदको सपना चाहिँ परमेश्वरको सपना थियो। हालेलुया। जब त्यो परमेश्वरको सपनाले भरिएको त्यो भवन समर्पण भयो, हामी त्यहाँ हेर्छौँ परमेश्वरको महिमाले चाहिँ त्यो भवनलाई ढाकिदिएको छ। यति साह्रो परमेश्वरको महिमा त्यहाँ थियो कि त्यहाँका पुजारीहरू चाहिँ भित्र पस्न सकेन। हालेलुया, हालेलुया। भित्र पस्न सकेन। मान्छे सबैजना दण्डवत गरे, लम्पसा दण्डवत गरे परमेश्वरलाई, अनि परमेश्वरको त्यो उपस्थिति थाम्न सकेन। प्रिय, तपाईँलाई थाहा छ, जब परमेश्वरको उपस्थितिमा मोशा जब आयो, मोशाले परमेश्वरको त्यो ज्योतिलाई देखे, त्यो पनि पछाडिबाट मात्र, अगाडिबाट होइन। यति साह्रो चम्केको थियो कि उसले घुम्टो हाल्नु पऱ्यो क्या, परमेश्वरको उपस्थितिमा चाहिँ घुम्टो हाल्यो। त्यहाँदेखि चाहिँ मुस्लिमहरूले टाउको छोपेको कारण तपाईँलाई थाहा छ होला सायद। अनि अहिले पनि यहुदीहरूले जहिले पनि टाउको छोप्छ नि। त्यहाँ चाहिँ यहुदीहरू चाहिँ केटीले होइन, केटाले टाउको ढाक्छ। प्रार्थना गर्ने चाहिँ टाउको ढाकिहाल्छ। किन? किनभने त्यो चिज चाहिँ मोसाबाट आएको थियो। जब म यरुसलेममा गएको थिएँ, पस्नुको लागि हामी इन्ट्री गर्नको लागि त्यो ढोकाको अगाडि ठुला ठुला टोकरीहरू थियो। त्यो टोकरीमा चाहिँ तपाईँको टोपी राखेको थियो। टोपी नलाइकन कोही प्रभुको भवनमा जानु पाउँदैन थियो केटाहरूले। अनि हामीले पनि टोपी लगायौँ, टक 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 टोपी लगाएँ। कता कता म त मुस्लिम पो हो कि जस्तो पनि लाग्यो आफूलाई। अल्लाहु अकबर भन्नु मलाई ठक। फेरि भोलिदेखि चाहिँ फेरि फोड्नु पर्दछ टोपी तिमीलाई, किन मोसाको उपस्थिति, परमेश्वरको उपस्थिति मोसाले आफ्नो क्या घुम्टो लगाएको थियो। जब उनी इजरायलको अगाडि आए नि, इजरायलले त्यो उपस्थिति हेर्न सकेन, घुम्टो हालेको छ। अनि यहाँ पनि कोही भित्र जान सकेन। जब परमेश्वरको भवनमा प्रभुको उपस्थिति हुन्छ नि, मानिस कोही तक्न सक्दैन। हालेलुया। प्रिय मण्डली, हिजो मात्रै मैले बोल्दै चर्चमा, जब येशू यरूशलेम मन्दिर जानुभयो, उहाँले त्यो महिमा देखेन, त्यहाँ त व्यवहार गरेको देख्यो। उहाँले सफा गर्नुभयो। He cleans all the things. प्रिय मण्डली, आज हामीले यो चर्च बनिएको छ। यो चर्चमा, यो चर्चभित्र परमेश्वरको भवनमा यो प्रभुको उपस्थिति त्यति बेला आउँछ जब यो भवनको हरेक व्यक्ति चाहिँ सुन जस्तो निखुर हुन्छ। प्रिय मण्डली, यो चर्चको एल्डर बाउ, एल्डर आमा चाहिँ सुन जस्तो निखुर हुन्छ।
आमेन।
यो चर्चको विश्वासीहरू चाहिँ सुन जस्तो निखुर हुन्छ। जब उहाँहरू स्वाट्टभित्र पस्छ नि चर्चमा, परमेश्वरको महिमा त्यहाँ भरिन्छ। हालेलुया। मानिसको पिसाउने तौतारी हुन्छ, मानिसले जीवन पाउँछ। प्रिय मण्डली, म भन्ने गर्छु, उत्साह दिन चाहन्छु। यहाँ पनि आज हाम्रो बगैँचाटारको मण्डलीलाई म उत्साह दिन चाहन्छु। प्रभुले तपाईँलाई खार्न चाहनुहुन्छ, निखुर सुन जस्तो बनाउन चाहनुहुन्छ, किन तपाईँ परमेश्वरको मन्दिर हो। परमेश्वरले तपाईँलाई निखुर सुन जस्तो खारेर मन्दिरको रूपमा ल्याउन चाहनुहुन्छ। हालेलुया।
हालेलुया।
आज यो हल बनेको छ, एकदमै राम्रो कुरा हो। तर म अन्तमा यो उत्साह दिन चाहन्छु, आजको वचन जस्तो सोलोमनले बनाएको मन्दिरमा त्यसै प्रभु आएको थिएन। त्यहाँ चाहिँ निखुर सुन हुन्थ्यो, निखुर कुराहरू थियो, मिक्स एउटा पनि थिएन। हाम्रो जीवनमा चाहिँ त्यति बेला मात्रै प्रभुको उपस्थिति हुन्छ जब हाम्रो जीवन चाहिँ निखुर हुन्छ क्या। हाम्रो जीवन चाहिँ नि एउटा स्वच्छ हुन्छ क्या, क्लिन हुन्छ क्या। र कोही बेला मलाई लाग्छ नि, मलाई भित्र मनले भन्छ क्या, पास्टर फिलिप तँलाई प्रभुले त्यसै आशिष दिएको छैन, किनभने म जहिले पनि आफूलाई रिन्यू गर्न चाहन्छु, न्यू बनाउन चाहन्छु, अनि सबैको भलाइ क्या राम्रो होस्, सबैलाई दामी होस्, कसरी हुन्छ प्रभु काम गरौँ, अनि त्यो गर्ने गर्छु। अनि आज दिन प्रभुले म सहायता गर्नुभएको छ, आशिष दिनुभएको छ। यो 2018मा कुन्दन भाइसँग मेरो भेट भयो। यद्यपि भाइ क्लास 7 पढ्दै गर्दा म आएको थिएँ यहाँनिर, सानो भाइ हुनुहुन्थ्यो, हामी मजा आउँथ्यो, तर क्या रमाइलो हुन्थ्यो हाम्रो। 12 वर्षको बादमा फेरि फेसबुकद्वारा भेट भयो हाम्रो। फेसबुकको मालिकलाई पनि धन्यवाद दिनुपर्छ, त्यसले पनि राम्रै काम गरेको छ। कतिजनाको घर जोडेको छ, तोडेको पनि छ। अनि हाम्रो भेट भयो, मेसेन्जरमा गफ भयो, हामीले फोन नम्बर साटसाट गर्ने मौका पायौँ, गऱ्यौँ, हाम्रो आत्मीयता बढ्यो। मैले उहाँलाई सिक्किम बोलाएँ, सिक्किम आउनुभयो, म खरसाङ आएँ। हामीले पुरानो आधा कल्चर राखेको मिसनलाई हामी सुरु गऱ्यौँ। हामी त्योभन्दा 12 वर्ष अगाडि हाम्रो पास्टर कुन्दन, एल्डर हाम्रो रोशन हुनुहुन्छ, हामीहरू सङ्गति गर्थ्यौँ, रमाइलो हुन्थ्यो, मजा आउँथ्यो। अब त्यो बन्द भएको थियो। अनि 12 वर्ष बाद हामी प्रभुले फेरि रिन्यू गर्नुभयो। अनि आज उहाँले पनि 3टा ब्रान्चेस खोल्नु भएको छ। म चाहन्छु 3टा होइन, प्रभुले 3000 भन्दा बढी ब्रान्चेस उहाँले प्रभुले खोल्नु भएको। हालेलुया। भाइको जीवनमा एउटा जुनुन जोस, म गर्छु प्रभु, म केही गर्छु, मैले केही गर्नुपर्छ, I must do, मैले केही गर्नुपर्छ। यति बेसी सेवाकाई गर्ने कि, यति बेसी सेवाकाई गर्ने कि सेवाकाई मिनिस्ट्री नै हामी वाक्क लागेर भयो भन्नुहोस् क्या, मान्छेले होइन क्या। मैले भनेको थिएँ भयो प्रभु, ट्रेनमा त चढ्दिनँ भनेको कति चढ्नु अन्त, बेङ्गलोर अन्त महिनामा 3 पल्ट जानुपर्छ, अन्त चढेको भयो प्रभु ट्रेन वाक्क लागेर नि। त्यसरी नै हाम्रो यस्तो सेवाकाई छ पास्टर तपाईँहरू जुन म उत्साह दिन चाहन्छु, यस्तो गर्नु सेवाकाई तपाईँहरूलाई बुढेसकालमा पनि पछुतो नहोस्। हालेलुया। प्रभुले तपाईँ सबैलाई आशिष दिउन्। धन्यवाद। जय मसीह।